पर्दा टिभी डिजिटल दुनिया।
Thank you so much.
कस्तो छ प्रतिक्रिया? यहाँ त बिहान बिहानै हाउसफुल भएछ।
एकदमै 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 सोचेको थिएन होइन, आज फ्राइडे।
हजुर
सो बेसिकली स्याटरडे चाहिँ धेरै मान्छेहरू आइरहनु भएको हुन्छ।
हजुर
सो आज फर्स्ट सो नै फ्राइडे, यति धेरै मान्छेहरू आइदिनु भएको छ। इभन हाम्रो क्युएफएक्स सिनेमाजमा पनि 60% अकुपेन्सी भइरहेको छ। एकदमै धेरै खुसी लागिरहेको छ। सो I विस आकाश र सम्राज्ञी पनि मसँग हुन्थ्यो अहिले यहाँ झन् भन्ने चाहिँ फिल भइरहेको छ।
हजुर।
शिशिर दाइ कहाँ जानुभएको छ?
अनि कस्तो छ हिजोसम्म कस्तो भइरहेको थियो आज हलमा दर्शक देख्दाखेरि होइन?
अनेस्टली हिजो राति म सुतेको थिएन, कस्तो हुन्छ के हुन्छ होइन, कस्तो रेस्पोन्स आउँछ भनेर।
हजुर,
सो बिहान बिहान फोन कल्स आयो शिशिर दाइले, नाजिर हलहरू एकदम प्याक भएको रहेछ, हामी जाऊँ भनेर भन्नुभयो। म चाहिँ ए ल दाइ म आउँछु।
सपना जस्तो लागेको थियो क्या? सपना जस्तो हो क्या?
म बेडमै थिएँ शिशिर दाइको कल आउँदाखेरि, म चेक गरिरहेको थिएँ कहाँ कतिवटा टिकट गइरहेको छ भनेर।
हजुर, अल नेपाल रिलिज भएको छ फिल्म होइन, दर्शकहरू पनि यति माया फ्यानहरू पाउनु भएको छ, यहाँ आएपछिको अनुभव चाहिँ सुनाइदिनु न।
एकदम धेरै खुसी लाग्यो जुन हिसाबको माया पाएँ यहाँनिर आएर। यो मेरो सेकेन्ड टाइम हो।
यहाँ स्कुले पनि आउनु भएको छ होइन, कलेजबाट पनि आउनु भएको छ।
हजुर हजुर, स्कुलको ड्रेसमै आएको
हजुर
एकछिन थोरै।
खुसी लाग्छ। यो मायाले चाहिँ अझै इन्करेज गरिरहेको छ, इनर्जी बढाइरहेको छ। सो फ्राइडे यस्तो राम्रो भइरहेको छ नि, अफकोर्स लाइक स्याटरडे एकदम धेरै अडियन्स आउनुहुन्छ भन्नेमा विश्वस्त छौँ। सो हेरौँ।
हजुर, प्रिमियरबाट पनि तपाईँको तारिफ आएको थियो, यहाँ पनि नाजिर नाजिर भनिरहनु भएको छ होइन?
Thank you so much सबैजनालाई।
अनि तपाईँहरूलाई कस्तो लाग्यो नाजिरको एक्टिङ? डायलग याद छ? डायलग नाजिरले बोलेको?
पोइन्ट लगाएर आउँछु याद छैन।
नाजिरसँग सबैले मिलेर त्यो डायलग भनिदिनु त ल।
हाम्रो सेक्सी फिगर होला। 1 2 3 गो। हाम्रो सेक्सी फिगर माया नपरेछ, मन मेरो चञ्चल भयो। म्याडम जी हामी पोइन्ट लगाएर
हजुर, साम्राज्ञी आकाश हुनुहुन्न होइन, त्यही पनि यति धेरै दर्शकको साथ पाउनु भएको छ, यति माया, तपाईँले एकमुष्ट अरूको माया पनि तपाईँलाई थपिएको छ होइन?
यो माया म उनीहरूसँग बाँड्छु। म टेक्स्ट गरेर उहाँहरूलाई यसरी यसरी सबैजनाले तपाईँहरूलाई सम्झिरहनु भएको थियो हलमा भनेर म उहाँहरूसँग पनि यो माया बाँड्नेछु।
अनि अब अल नेपाल आजबाट रिलिज हुँदैछ, दर्शकहरूलाई के छ भन्नु पर्ने? नहेर्ने फिल्म हेरिसकेलाई पनि
मेरो अनुहार देखिरहनु भएको छैन, कति धेरै खुसी छ, ग्लो आइरहेको छ मेरो अनुहारमा होइन, यत्रो धेरै अडियन्सहरू आउनुभएको छ।
पसिना पनि आइरहेको रहेछ।
पसिना त घाम त्यस्तै हो। त्यही हो, फिल्म हेरिसक्नु भएकोलाई थाहा भइसक्यो होइन। अझै धेरै कलाकारहरू हुनुहुन्छ जसलाई हामीले देखाइरहेको छैनौँ, उहाँहरूसँग रमाइलो छ। अनि आज बेलुका युट्युबमा मेरो र सम्राज्ञीको गीत रिलिज हुँदैछ, सो त्यो पनि फिल्ममै हेर्नुभयो भने अझ मजा आउँछ भन्छु होइन। सो मुभी चाहिँ एउटा सिम्पल लभ स्टोरी हो, कमेडी जनराको, जहाँ चाहिँ एउटा हाम्रो देशलाई नै केही हुने मेसेज पनि छ। जहिले पनि हामी रेसिजमको, जातिवादको कुरा गरिरहेको छौँ, त्योलाई नै हामीले तराई पहाड हिमालसम्म जोड्ने कोसिस गरेको छौँ। I think एक हिसाबले चाहिँ हामी एक स्टेप माथि पुगेको छौँ कि जस्तो फिल हुन्छ।
नाजिर अलि अगाडि बस्नु, अलि अगाडि।
लाग्यो मुभी कस्तो लाग्यो?
सम्म भने आज यो गोपी प्रेस क्लबमा फर्स्ट डे फर्स्ट सो नै हाउसफुल गयो।
हजुर,
दर्शकहरूले कति माया गर्नुभएको रहेछ, कति कुरेर बसिराख्नु भएको रहेछ भन्ने आज फिल भइरहेछ, खुसी छु अहिले।
कस्तो सोचिराख्नु भएको थियो, के पाउनुभयो?
मलाई डर लागिरहेको थियो किनभने हाम्रो रिलिज डेट सरेको थियो भदौ 8बाट चैत 23। धेरै कुर्दाखेरि मान्छे इरिटेट हुन्छ नि त, सायद हाम्रो दर्शक हाम्रो भगवान् रिसाउनु भएको छ कि भन्ने पिर लागिरहेको थियो। तर जसरी आज उहाँहरूले फेरि माया देखाउनु भयो, आउनुभयो, उत्साहित छु।
हजुर, आजबाट अल नेपाल रिलिज भएको छ, कति पाउनु भएको छ हलहरू?
अनि उहाँहरू मैले भने काठमाडौँमा त प्रायः सबै नै छ, अनि बाहिर चाहिँ 65वटा हल भनेर डिसिएमले मलाई भन्नुभएको छ। अनि जुन अहिले फिल्म हेरेर आउनुभएको दर्शकहरूले जुन राम्रो छ, एकदम राम्रो छ भनेर जुन माया दिनुभयो, त्योबाट चाहिँ उत्साहित भएको छु। सायद सबै दर्शकहरूले पनि यसरी नै रुचाइदिनुहुन्छ भन्ने मलाई लाग्छ।
सोचे जतिको हल पाउनु भएको छ?
पाएको छु,
सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
सन्तुष्ट छु। अब यो फिल्म बोल्ने हो होइन, चलचित्र बोल्ने हो।
हजुर,
अब राम्रो फिल्म दर्शकले माया गरिदिनु भयो, आएर हेरिदिनु भयो भने हलहरू पनि बढ्छ, सोहरू पनि बढ्छ। त्यसमा चाहिँ म ढुक्क छु।
फर्स्ट सो नै हाउसफुल भएको छ होइन, हिन्दी चलचित्र बाघी पनि लागिरहेछ र 17 गतेले पनि व्यापार अझै गरिरहेछ, त्यसले अलिअलि चेपुवामा परेको छ।
हजुर, हिजोसम्म चाहिँ परेको थियो कि भन्ने फिल भइरहेको थियो, डर लागिरहेको थियो। अब आज फर्स्ट सोमै यो माया दर्शकको हाम्रो भगवान्को पाएपछि चाहिँ अब चाहिँ म केही रिलिफ छ, केही रिलिफ भएँ जस्तो।
अब अलि निद्रा लाग्छ कि क्या दाइलाई?
अब अझ निन्द्रा त यो अब यो कति चलचित्र निन्द्रा निदाइन्न होला होइन, किनभने आफ्नो सब चिज मेरो टिमले मलाई सहयोग गरेर सबैले दुःख गरेर कलाकारहरूले यसरी 1-1.5 वर्ष लगाएर हामीले चलचित्र तयार पारेका छौँ।
हजुर,
अब यसलाई दर्शक बढीभन्दा बढी दर्शकहरूले हेरिदिनु, देखाउन चाहन्छु, हेरिदिनु होला भन्ने मैले आशा लिएको छु। र म मेरो चलचित्र देखाउन पनि चाहन्छु, किनभने हरेक नेपालीले हेर्नै पर्ने चलचित्र छ होइन। हामीले कसैले अहिलेसम्म कसैले छायाङ्कन नगरेको ठाउँहरूमा गएर छायाङ्कन गरेका छौँ। त्यो हिसाबले अनि मेरो फिल्ममा मनोरञ्जनका साथसाथै नयाँ दृश्यहरू, नयाँ ठाउँको स्थलहरू साथसाथै केही सन्देश पनि बोकेको छ। त्यो भएर मैले चाहिँ हरेक नेपाली मेरो दर्शक मेरो भगवान्हरूले चाहिँ हेरिदिनु होला भन्ने मेरो चाहिँ इच्छा छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
हेलो, फिल्म हेर्नुभयो तपाईँहरूले?
अरू मान्छेले
नामै थाहा छैन।